जीवन पुन मगर आफूले धादिङ घर भन्ने बताउँथ्यो।
अलि साह्रो भन् न, साह्रो भन्।
जीवन पुन मगर होइन।
तेरो पढाइ भन्, तेरो पढाइ कति हो?
म +2 पास गरेको मान्छे हो, +2 पास गरेको ब्याचलर पढ्दै
अन्त लु भन् त, त लाटा होस्, +2 ब्याचलर गर्ने मान्छे त लाटा होस्। हेर्दा त मान्छे हेर्दा यो पढाइ कति मलाई सबै थाहा छ। यो फेसबुकको किरा छ।
क्या उहाँलाई चाहिँ
अनि ओए तँलाई मैले हातपात गरेको छु कि छुइनँ?
छैन नि त, किन गर्नु पऱ्यो तपाईँले?
ए भरे फेरि गरेको छ बा, गरेको छस् भन्छस् कि भन्नु, गरेको छ भने गरेको छ भने भन्नु।
तपाईँले त मायाले नै ल्याउनु भएको नि यहाँ, होइन?
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। तपाईहरुले देखिराख्नु भएको छ फ्रेममा कुमार दाई एकदमै पछिल्लो समय धेरै सामाजिक कार्यहरूमा अग्रसर हुनुहुन्छ। गरिब दुखी साथै अन्यायमा परेका नेपालीको लागि ज्यान जोखिममा राखेर पनि दिन रात नभनिकन काम गरिराख्नुहुने कुमार दाई हुनुहुन्छ अनि छेउमा हुनुहुन्छ अहिले। पछिल्लो समय धेरैजनाको चाहिँ जस पैसाहरू हिनामिना गर्ने दलाल भनेर दाईले भनिराख्नु भएको छ कुमार।
दले चोर हो। सेकेन्ड बोस फर्स्ट बोस यसको नाम के अरे?
उहाँ
जीवन पुन मगर,
ए जीवनपुर मगर, नेपालको नाम मगर, यस घर कहाँ हो?
जीवन पुन मगर र उहाँ
यसको धादिङ
ठिक छ, म ठिक छ, उहाँहरूलाई पहिलो सर्वप्रथम म स्वागत गर्छु।
धादिङ अरे।
स्वागत छ दुईजनालाई नै।
नमस्ते हजुर।
कुमार दाई एकदम तपाईँ जङ्गिएर आउनुभएको छ, मध्यरात छ अहिले होइन, राति हामीले लाइट बालेर यसरी गरिरहेछौँ। एक्कासी रातारात तपाईँले अब धेरै अगाडिदेखि उहाँहरूको टिमलाई अथवा उहाँहरूलाई तपाईँहरूले खोज्दै खोज्दै धेरै ठाउँमा जानुभयो होइन, यहाँदेखि हरेक ठाउँमा विभिन्न खर्च गरेर अथवा धेरै कुराहरूमा तपाईँहरूले चाहिँ धेरै ज्यान जोखिममै राखेर भए पनि तपाईँहरू हिँडिराख्नु भएको छ यसरी होइन पछिल्लो समय। अब आज फेरि भेटिएको छ, एक किसिमले खुसी हुनुपर्ने दिन आएको छ। तपाईँको जुन मेहनत थियो, पसिना थियो, उहाँहरूलाई नै खोजिराख्नु भएको थियो, उहाँहरू यसरी भेटिराखिएको अवस्था छ। कसरी भेट्नुभयो त्यो बताइदिनुहोस् न, अनि के के गर्नुभयो उहाँहरूले त्यसपछि सोध्छु म।
सर्वप्रथम त म नेपाल पुलिस सङ्गठनलाई म होइन विशेष विशेष म धन्यवाद दिन चाहन्छु र हाम्रो बविन्द्र सुब्बा साहब र सर र हाम्रो राजन चौहान साहबलाई विशेष विशेष म धन्यवाद चाहन्छु। उहाँको केही सहयोगले गर्दाखेरि यसलाई मैले समाउनु सहयोग गरेको। यसको नाम के अरे है?
जीवन पुन मगर
ए जीवन पुन मगर भन्ने नेपालको आइडी रहेछ चाहिँ यसको चाहिँ।
हजुर
फिलिपिन्सको आइडिया यो।
ए यो फिलिपिन्सको यहाँको चाहिँ नेपालको चाहिँ के छ यसको?
नेपालको चाहिँ जीवन पुन मगर, फिलिपिन्समा चाहिँ
ए नेपालको चाहिँ जिल्बी होइन के पो जीवन पुन मगर भन्ने धादिङ घर भन्ने घर बताउने होइन
मार्क
हजुर
घर होइन।
फेरर पुन
अनि फिलिपिन्सको चाहिँ अर्को अब
हजुर
उसको श्रीमती रिया पेडिया पेरिला।
फिलिपिन्समा फिलिपिन्स केटी श्रीमती बिहे गरेको रहेछ।
हजुर
फिलिपिन्सदेखि डुप्लिकेट उता होइन भिसाहरू पठाउने, अनि नेपालको दलले चाहिँ यो मेन बोस उता, यो सेकेन्ड बोस यता, सेकेन्ड बोस यता।
हजुर। भनेपछि कसको रकम हिनामिना भएर तपाईँ मार्फत यो कुरा आएको थियो अनि तपाईँ दिनरात नभनिकन उहाँहरूलाई समाउन लागि परिराख्नु भएको थियो?
मैले आजभन्दा 4-5 दिन अगाडि धनकुटामा कोही साथी हुनुहुन्छ भने त्यहाँ घटना घट्दैछ भन्नुको मेरो मेन कारण के थियो भने अब यसले त अब 9-10 जनाको घर व्यवहार यसले बिगारिसक्यो होला। अब त्यहाँको पनि 9-10 जना बिगारेको घर बिगारेको भए त बर्बादै हुन्थेन, त्यो त क्यान्सरभन्दा पनि ठुलो हो। अनि त्यहाँको चाहिँ कोही पनि नेपाली दाजुभाइहरू नठगियोस् भन्नेको चाहिँ यसको चेहरा चाहिँ मैले देखाउनु खोजेको थिएँ। फेसबुकमा मैले लाइभ गरेको भए यो लुकेर बस्थ्यो र पनि इन्डियाको बगरमा लुकेर इन्डियादेखि यसलाई मैले लिएर आएको होइन।
कहाँनिर समात्नुभयो तपाईँले?
नेपाल र इन्डियाको बर्डरमा तल तल इन्डियै पर्छ, इन्डियै पर्छ।
भनेपछि भागी भागी हिँडिराख्नु भएको थियो उहाँ?
यहाँ देखा तेरो यी फिलिपिन्स त्यो जीवनपुर मगर भन्नेले फिलिपिन्स केटीमा बिहे गरेर चाहिँ फिलिपिन्समा ससुरालीमा बस्ने अनि नेपाली दाजुभाइहरूलाई बिगार्ने अनि होइन फिलिपिन्सको भाषा के आयो थाहा हुँदैन। नेपाली दाजुभाइ होइन गरिबीको कारणले विदेश जानु परेको छ, आफ्नो विडम्बना छ। अनि उता यस्तो भन्यो त्यस्तो भन्यो, त्यसको सेकेन्ड एजेन्ट चाहिँ यो रहेछ। अनि उताको चाहिँ अनि
यो उसको
यी
यामकै
फिलिपिन्समा चाहिँ फाल्टो कार्ड बनाएको रहेछ यी फिलिपिन्स।
ए फिलिपिन्सकै पनि त्यहीँको नागरिक भएको देखिएको छैन टल्केर, ठिकै छ।
त्यहाँको चाहिँ फाल्टो कार्ड, नेपालको फाल्टो कार्ड। यसको मेन नाम चाहिँ के हो? साह्रो भन्, साह्रो भन्,
जीवन पुन मगर आफूले धादिङ घर भन्ने बताउँथ्यो।
अलिक साह्रो भन् न, साह्रो भन्।
जीवन पुन मगर होइन, आफूले चाहिँ जीवन के अरे फिलिपिन्समा मार्क फेरर पुन भन्ने बताउँथ्यो र ऊ मार्फत नै मैले उसलाई हायर गरेको होइन। याम बहादुरलाई यहाँ यता केराबारी मनाउनु बस्नेलाई हायर गरेको हो। तर बिचमा ऊ कन्ट्याक्ट विहीन भइदियो होइन।
हजुर,
फरार भइसके पछाडि उनीहरूले समाउने मलाई नै हो। त्यो भएको कारणले यसरी नै हो लामो त्यसरी।
भनेपछि तपाईँले
तैँले चेक होइन, त्यो झुटो चेक चाहिँ दिएको हो कि होइन?
चेक मैले दिएकै हो होइन, चेक मैले दिएकै हो।
होइन तैँले त्यो विदेशमा अभर पारेको हो कि होइन भन् त विदेशमा?
त्यो मैले अब उता गएपछि चाहिँ चाँडै काम गर्छु भन्यो होइन। लगभग अब ऊ चाहिँ एक हप्ता जति चाहिँ त्यसपछि हरायो। त्यस पछाडि हराइसके पछाडि चाहिँ पछि चाहिँ त्यस पछाडि उहाँहरू फर्केर आउनुभयो। त्यसरी लामो भयो, एक महिनै जति।
ए यसको चाहिँ अलिक राम्रो स्क्रिनसट गरिदिनु।
यो होइन, यो चाहिँ होइन, यो होइन, यो यो त उसकै हो।
हजुर म अहिले देखाउँछु, उसमै के स्क्रिनमै देखाउनेछौँ त्यसलाई।
को होइन यो चाहिँ को?
यो चाहिँ यही यामबहादुर राई मगरको चाहिँ, यामबहादुर राईको चाहिँ ऊ हो क्या, आइडी हो, फिलिपिन्सको आइडी बनाइदिएको तिनीहरूले होइन।
के ए
अर्को चाहिँ उसको चाहिँ यो हो क्या,
ए ए ए त्यो यामबहादुर राईको चाहिँ हेर्नु चाहिँ यो मेन चाहिँ बोस रहेछ फिलिपिन्समा हुने त। यामबहादुर राई चाहिँ पीडित होइन?
पीडित चाहिँ
पीडित हो,
यामबहादुर राई चाहिँ पीडित, उहाँ चाहिँ को
मेन बोस रहेछ जीवनपुर मगर भन्ने उहाँको चाहिँ।
उहाँ चाहिँ
हुन्छ त्यो उता राख्नुहोस्। हजुर, जस्तो म दाइलाई सोध्छु होइन, तपाईँले कति अब दाइले भन्दाखेरि तपाईँले कति ठग्नुभयो, कति कमाउनु भयो ठगेर दाइ?
अब यो ठगेर
यो योवन दाई पनि म एकैछिन थोरै जोड्न
होइन
हामी संयुक्त गएर
चाहन्छु। हाम्रो योवन दाई, योवन गुरुङ दाई हुनुहुन्छ, कुमार राई दाईसँगै सँगसँगै सहकार्य गर्ने, धेरै कुरामा सहयोग गर्ने, एकदम मिडियाभन्दा थोरै अलिक कम देखिने गरिन्छ उहाँलाई मिडियामा, तर पनि सब चाहनुहुन्न उहाँ।
त्यति मिडियामा आउनु चाहँदैन, हामी खुदै गएर पक्रेको।
हामीले जस हरेक कुरामा योवन दाई नै अगाडि, जस कुमार दाईलाई साथ सपोर्ट दिने एकदमै दाई हुनुहुन्छ, समाजसेवी दाई हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ है।
नमस्ते।
जस्तो आज उहाँलाई चाहिँ अहिले जस धेरैजना नेपालीहरूको चाहिँ पैसाहरू ठगेर होइन यसरी फरार भएर भागी भागी हिँड्नुभएको भन्ने कुरा थियो। हामी आफै पनि लागेर धेरै दिन त हामी खोज्न पनि हिँडेका थियौँ उहाँलाई होइन। अब आज भेटिएको छ, कस्तो अवस्थामा कसरी भेट्नुभयो, कस्तो मार्फतबाट भेट्नुभयो?
इन्डियाको खोला
उहाँ चाहिँ कस्तो भने खोलाको बगरमा, माई खोला र इन्डियाको बोर्डर साइडमै भनौँ न, बोर्डरकै उसमा चाहिँ बगरमा हिँड्दै रहेछ।
बिचमा इन्डियाको तल पुछारमा इन्डियाको
हजुर
अनि मैले देखेँ, यसो हेरेको परबाट देखेँ हो कि जस्तो लाग्यो। अनि मैले अब एकैचोटि त उ गर्नु भएन।
हजुर हजुर,
अनि मैले अलिक तलतिर गएर अनि एकछिन बसेँ, अनि बोलाएँ, यसलाई बोलाएँ, मैले कल गरेँ। अनि यहाँ आइज, यता यता छरिएको थियौँ हामी, जो धेरै ठाउँ हामी छरेको थियौँ त्यहाँ लोकेसन उ गर्दाखेरि।
हामी 10तिर छरिएको थियौँ,
कतिजना जानुभएको थियो?
हामी 10 जना गएको थियौँ।
अनि
नेपाल प्रहरीको पनि सपोर्ट थियो यसमा?
नेपाल प्रहरीको सपोर्ट छ भन्दा चाहिँ यो लोकेसन चाहिँ यहाँ छ भनेर
प्रहरीको लोकेसन उ गरिदिने चाहिँ थियो,
लोकेसन चाहिँ नेपाल प्रहरीले दिने, अनि तपाईँहरूको टोली चाहिँ 10 जना थियो उहाँहरूलाई समाउने। भनेपछि उहाँ एक्लै हुनुहुन्थ्यो त्यहाँ?
दुईजना थियो, उसको एकजना
दुईजना थियो।
एकजना चाहिँ समाउनु भयो, अर्कोजना?
अर्को चाहिँ उसले निर्दोष भन्यो
त्यो अर्कोजना चाहिँ अब उसको पार्टमा उसले निर्दोष भन्यो र पनि मैले सम्झाइ बुझाएर मैले छोडेको छु, कान सर्ने यसो निमटिदिएको छु,
होइन, अब उसलाई केही भयो भने ऊ बोलाउन सकिन्छ उसलाई पनि।
सकिन्छ।
ए भनेपछि थोरै म यता दाईसँगै जोड्न चाहन्छु। दाई, तपाईँले त अब तपाईँलाई त धेरै नै खोजी भएको थियो होइन, तपाईँभन्दा पनि तपाईँको गिरोह नै रहेछ। अब तपाईँ मार्फत त सबैजनाको पर्दाफास हुँदै जान्छ, सबैजना त मिडियामा हुन्छ। तपाईँहरूले नढाँटी भन्दाखेरि चाहिँ कतिजना मान्छेको
यसको मेन वस्तु हो त
छैन।
कति चाहिँ ठग्नुभयो तपाईँहरूले, कतिजनालाई चाहिँ घरबार विहीन बनाएर उ गर्नुभयो भन्नुहोस् त,
मेरो यो
सिधा सिधा भन्नु।
जीवन कुन मगर भन्ने मान्छेसँग चाहिँ मेरो यो पहिलो कारोबार होइन।
सिधा सत्य कुरा भन होइन।
उसले त कतिको
अलि ठुलो स्वरमा भनिदिनुहोस्।
पहिले पहिले जति पनि काम गर्न खोजिरहेको थियो ऊ गर्न सकेन होइन। अब मैले भनेको शर्तहरू उसले मानेन।
हजुर,
नमानिसके पछाडि यो पनि यहाँ पनि मैले चाहिँ के भने पैसा अहिले नपठाउने, पछि उता गइसकेपछि मात्रै पठाउने, कामहरू फत्ते भएपछि पठाउने भनेर भनेको। अनि पछि यसले चाहिँ के, अनि जीवनले चाहिँ के गर्यो भने अनि मान्छे उता बोलाइसके पछाडि हामी गयौँ, के अरे उसलाई पनि यामलाई यहाँबाट पठायौँ, टिकट सिकट के गरेर पठायौँ। पठाउँदाखेरि जति पनि खर्च भयो उहाँहरू सँगसँगै।
हजुर चुप एकछिन।
हजुर भन्नु न दाइ।
अनि यसले त फिलिपिन्समा बस भनेको थियो, म विदेश अझै राम्ररी म गर्थेँ भन्दै थियो त यसले। यहाँ हामी मिडियासम्म छौँ है।
राम्ररी बसेर त इच्छा खाँदै बेलुका नखाइ बिहान बिहान खाँदै बसेको थियो त मान्छे मराउन बाटोमा ज्वरो आएर एक गोली दबाई ल्याइदिने मान्छे थिएन।
अनि यो त्यो प्लेन टिकट चाहिँ होइन तपाईँहरूले पठाउनु भयो कि
यताबाट हामीले पठाएको हौ दाइ।
यो चोरले चाहिँ केही गरेन
उता लाने काम मात्रै गर्यो क्या, यहाँबाट उता लाने काम गर्यो, उताबाट ल्याउने काम चाहिँ हामीले गर्यो।
लाग्ने काम। अनि त्यो अनि कति लाखको चेक, अनि त्यो त्यस पछाडि चाहिँ कागज गऱ्यो, अनि 7 लाखको चेक, अनि चेक दियो, अनि त्यो पैसा त्यो थियो कि थिएन पैसा चाहिँ?
7 लाख, 7 लाख, 7 लाखको चेक चाहिँ थिएन, पैसा थिएन,
हाँ,
छैन, पैसा थिएन।
अनि विदेश पनि झुटो भयो, अनि चेक पनि झुटो भयो सब।
के भनेर लाने भनेको थियो सुरुमा?
सबै त्यसलाई चाहिँ 1.5 लाख रुपियाँ हुन्छ भनेर फकाइ फुलाइ गरेर मैले अस्ति पहिला पैसा नदिई पनि म जानुभन्दा अगाडि सोधेको थिएँ होइन दाइ।
हजुर, यहाँ हामी मिडियाको सामु छौँ कि सबै सोधे। हजुर
त्यसले अगाडि पनि लाने भनेर सोधेको, मैले सोद्धाखेरि हुँदैन दिदी त्यस्तो त्यस्तो मलाई भयो भने जे गर्नु मन लाग्छ त्यही गर्नु भनेको थियो। मैले यदि पठाइनँ भने जे गर्नु मन लाग्छ त्यही गर्नु भनेको थिएँ।
हो
अब के भन्नुहुन्छ तपाईँको सामुनै हुनुहुन्छ सोध्न त।
त्यही मैले त्यसलाई मैले फोन गरेर 10 मिनट धेर बोलिनँ, 10 मिनट गर्दाखेरि त्यसले त्यसो भनेको थियो क्या।
हजुर। अनि अब यसलाई के चाहिँ गर्दा तपाईँलाई न्याय मिल्छ जस्तो लाग्छ?
यसलाई के गर्नुपर्ने अब म आउँछु नि भोलि, अनि के गर्दा न्याय मिल्ने रहेछ। यसलाई मार्न त न्याय त मिल्दैन, हामीलाई त हातमा दिनमा परेको सबै जग्गाहरू राखेर त्यसलाई दिएको पैसा 7 लाख दिएको, 7 लाख, 7 लाख यताउता गर्दा हामी आत्मामा डुबिरहेको छौँ।
तपाईँको कति पैसा ठगिएको छ दिदी?
बाबु त्यसलाई ल्याउँदा खानेकुरा
उहाँ पुगेपछि दिदी, उहाँ पुगेपछि कस्तो अवस्था, कस्तो के काममा भनेर लगेको थियो, कस्तो कस्तो भयो उहाँ लगेपछि?
एक हप्ता चाहिँ खानेकुरा एक हप्ता चाहिँ उहाँ गएर खानेकुरा फिलिपिन्सको एजेन्टले दिएछ खानेकुरा एक हप्ता चाहिँ, त्यहाँदेखि नदिएर यतैबाट हामीले पैसा पठाएर होटल बसेको रुमको भाडा खाने पैसा सबै हामीले यतैबाट पेलेको।
हजुर, भनेपछि सबै यतैबाट गर्नु पर्यो उहाँ गएर पनि। झुटो सबै झुटो थियो, यहाँ भनेको कुरा जति जम्मै झुटो थियो है।
यतैबाट गरेको, यतैबाट गरेको, यतैबाट। त्यसले लान्छु भनेको यस्तो गरेको सबै झुटो रहेछ त्यसले।
ओए
दिदी मैले यदि लगिरहने मलाई जे गर्नु मन लाग्छ पछि गर्नु भनेको।
लु सिधा भने तैँले नेपाली दाजुभाइहरू कतिजना ठगिसकिस् भन् त?
होइन, यति मात्र,
त्यही भएर हामीले केस गरेको, नभए किन गर्नु।
ढाँट्छस्? कतिजना सिधा भन्।
एउटै मात्र हो, तपाईँको अगाडि होइन।
यहाँ पासपोर्ट त अनि यहाँ त अनि यहाँ थुप्रो छ त नि यहाँ
त्यो मोबाइलको डकुमेन्टहरू सबै देखाइदिनु नि अहिले 5-6 जनाको
उसैको कागजहरू थियो,
होइन, अहिले देखाउँला।
मोबाइलको।
हजुर
उसैको कागजहरू त्यो त
भन् त।
तिमीले कि
सिधा सिधा भन्, कतिजना तैँले?
उसैलाई उताबाट उसलाई पठाउँदाखेरि जति पनि कागजहरू थियो नि होइन, त्यो इन्भिटेसन लेटरदेखि सबै
कतिजना भन्? हजुर
त्यही भनेको थियो क्या दाइ।
हजुर ल ल
Thank you. अनि त्यसले
ठिक छ।
लु भन्।
भनेपछि 7 लाख
होइन, तिमीले गरेको कामहरू तिमीले स्वीकार्नुपर्छ, स्वीकार्छौ कि स्वीकार्दैनौ होइन?
होइन, त्यो त म स्वीकार्छु, एकदमै स्वीकार्छु, म स्वीकार्छु।
तिमीले गरेको हो नि त, मान्छे फस्यो नि होइन, तिमीले फस्यो, अब तिमीले
फस्यो होइन, मेरो जिम्मेवारीमा मेरो रहबरमा मान्छे फस्यो होइन, त्यो त म स्वीकार्छु।
फस्यो, अब तिमीले चाहिँ स्वीकार्छौ नि होइन? र तिमीले अब यसरी भागेर पनि हिँड्यौ नि होइन?
तपाईँहरूको कति,
तिमी कहिले कहाँ पुग्ने, कहिले कहाँ पुग्ने, कति कति तिमी कन्ट्याक्टमा थियौ कि थिएनौ भन्ने कुरो अघि तिमीले फोनमा
होइन, फोन कन्ट्याक्टमा त थियौँ हामीहरू
ढाँट्छस्
गर्दाखेरि फोनमा कुरा गर्दाखेरि तिमीलाई भन्यो कन्ट्याक्टमा थियौ भनेर भनेको थियो भन त, भन्यो भन न।
होइन, फोन होइन, उनीहरूसँग त थिएन होइन।
अन्त
यहाँ जो जो मान्छे नि, जो मेरो चिनजानमा जो थियो उहाँसँग चाहिँ मेरो कन्ट्याक्ट थियो क्या।
जति ढाँटिस् त्यति खान्छस् तैँले।
के अब जो पीडित मान्छेलाई
यहाँ झिक फोटो झिक, त्यो बोस झिक, तेरो बोस
तपाईँहरूको कतिजनाको गिरोह छ दाइ? कतिजना मान्छे ठग्नु, नडाँटी भन्नु त दाइ।
सिधा भन्।
एकजनासँग मात्र त्यही जीवन पुन मगर हो,
त्यो फिलिपिन्सदेखि एउटा डुप्लिकेट भिसा पठाउने बुढाबुढी भएर, अनि यो चाहिँ नेपालको चाहिँ एजेन्ट, उताको दुईजना बुढाबुढी फिलिपिन्स केटी बिहे गरेको रहेछ।
हजुर,
के अरे त्यसको नाम?
उसको चाहिँ जीवन पुन मगर हो, नेपालको जीवन पुन मगर हो।
नाम साल जीवन पुन मगर। घर चाहिँ कहाँ हो त्यसको?
थाहा भएको यो एउटा हो, अब यही एउटा मात्रै हो भन्दै हुनुहुन्छ तपाईँ होइन?
यही एउटा काम मैले पहिलेको कामहरू गर्न खोजेको, त्यसले गरेर मैले मेरो अनुसार गरेन।
ए कति भिसाहरू छ यी यहाँ हेर्नु, कति नेपाली दाजुभाइ बिगार्नु खोजिरहेछ। ए प्लिज यो भिडियो सेयर गरिदिनु होला र यसको अनुहार पनि राम्ररी सेयर गरिदिनु होला। अनि त्यो जीवन पुन मगर भनेको पनि यी त्यो चोरको पनि
यो मान्छे फिलिपिन्समा रहेछ।
फिलिपिन्समा उसले फिलिपिन्स केटी बिहे गरेको रहेछ नि त।
ए यही नामबाट पत्ता लगाइहाल्यो।
लु भन्, त्यसको भन् के छ फेसबुक आइडी के छ भन् त? साह्रो भने फेरि
त्यसको फेसबुक आइडी एउटा मार्क फेरर पुन छ,
अलि साह्रो भन्, साह्रो भन्, साह्रो भन्।
MARK FERRER PUN छ होइन, MARK FERRER PUN, Mark Ferrer Pun छ।
के अरे के अरे?
तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ।
अनि
ऊ धादिङमा बस्छ भन्थ्यो आफूलाई होइन।
अनि त्यहाँ अनि फोटो चाहिँ कस्तो छ फेसबुकमा, कस्तो लागेको छ त्यसले फोटो
फेसबुकमा भनेको एउटा सपिङ मलमा खिचेको फोटो थियो। एउटा बच्चा पनि ड्रेस सेतो सेतो लगाएको छ।
कस्तो छ, ड्रेस कस्तो छ भन्, ड्रेस कस्तो
उसले मभन्दा त्यो याम भाइले चाहिँ ऊ गर्नुभएको छ, के अरे उहाँसँग राम्रो फोटो लगाएको छ।
होइन, मैले चाहिँ फोटो चाहिँ कस्तो छ त्यसको फेसबुकमा भन्, वालपेपरमा भन्।
फोटो चाहिँ वालपेपरमा चाहिँ थाहा भएन, अगाडि प्रोफाइल पिक्चरमा चाहिँ कस्तो छ भने सेतो टी सर्ट सेतो भेस्ट लगाएको छ, मुनि हाफ प्यान्ट लगाएको छ।
अनि घर चाहिँ कहाँ बताउँछ त्यसले?
धादिङ बताउँछ आफूलाई, धादिङ बताउँछ।
जम्मा जम्मी 7 लाख ठग्नुभयो त्यो एकजनाबाट। भनेपछि डकुमेन्ट धेरैजनाको चाहिँ आएको छ।
छैन, उसैको इन्भिटेसन हो, उताबाट इन्भिटेसन।
दाइ, कुमार दाइले भन्दै हुन्थ्यो धेरैजना भन्दै।
यहाँ होइन धेरैको छ। अब चोरले चोरे त कहाँ भन्छ र, धेरै बिगार्नेवाला छ। यो केही दिन अगाडि, यो 3 दिन अगाडि यो खोटाङमा थियो, अस्तिको दिन सिरामा थियो।
तपाईँले त अपरेसन
अनि त्यस पछाडि ल्याएर यसलाई खोजेको मैले लगभग 30 दिन भयो, रातारात मैले सुतेको छुइनँ। त्यो मलाई भोग्नेलाई थाहा छ, किनकि होइन दुई तिनजना नेपाली दाजुभाइ त बिग्रो बिग्रो, तर अरू नबिग्रोस् भन्ने कुरा हो।
हामीले पनि धेरै धेरै दिन त हामी सँगै पनि थियौँ
अब यसले होइन 10 ठाउँ ठगेको भए त 70 लाख ठग्थ्यो होइन, 10 ठाउँको 70 लाख हुन्थ्यो, तर 10 घरमा क्यान्सर त लाग्थ्यो नि होइन। 7 लाख भनेको घरबार बिन हुन्छ कि के के बिन हुन्छ, त्यो त भोग्नेलाई थाहा हुन्छ नि, विदेशमा जानेलाई थाहा छ।
दाइ। धेरैजनाले त अब घर परिवारमा जग्गा बेचेर गाई भैँसी बेचेर धेरै कुरा उ गरेर चाहिँ कति ऋणमा डुबेर कसरी हुन्छ जिन्दगी राम्रो होस् भन्ने तरिकाले गरेको हुन्छ होइन। अब तपाईँ पनि एउटा मानवता भएको भनौँ कि नभएको भनौँ होइन, घरबार बिगार्दै अब मान्छेलाई चाहिँ उठीबास लाउँदै यसरी हिँड्दाखेरि कस्तो लाग्छ दाइ? त अब के के सोचेर यस्तो गर्नुहुन्छ दाइ?
यो सुरुमा त अब मैले राम्रै हुन्छ होला भन्ने सोचेँ, उसले पनि मकाउमै राम्रै हुन्छ भनेर भन्यो होइन। त्यो अनुसार मैले सुरुमा पैसा एकमुष्ट नपठाउने पनि भनियो।
भनेपछि तपाईँलाई
ओइ तेरो पढाइ भन, तेरो पढाइ कति भयो?
म +2 पास गरेको मान्छे, +2 पास गरेको, ब्याचलर पढ्दै
अन्त लु भन त लाटा होस्, +2 ब्याचलर गर्ने मान्छे त लाटा होस्। हेर्दा त मान्छे हेर्दा यो पढाइ कति मलाई सबै थाहा छ। यो फेसबुकको किरा छ, यसले कहाँदेखि चलाउँछ मोबाइल, कसरी लोकेसन टेस्ट गर्छ भनेर यसलाई खोजेको एक महिना भयो, एक महिना भयो। त कतिको छ तँलाई मैले खोजेको कहाँदेखि खोजेको भने माघ त 2 गतेको दिन तल मेलामा थियो, त्यतिखेर स्विच अफ गर्यो। त्यसै पछाडि सेतुमारी पुग्यो, सेतुमारी पुगेपछि विराटनगर पुगेँ, विराटनगर पुगेपछि एकाचोटि यो उता यता माथि पुग्यो, माथि पुगेपछि यसले फेरि फेरि खोटाङ पुग्यो, खोटाङ पुगेपछि सिरा पुग्यो, सिरा पुग्यो। तर हेलिकप्टरभन्दा त धेरै साह्रो घुमेको छ, बुझ्यो? तेरो पछि पछि घुम्दा मेरो आँखा यो रातो भएको छ र मान्छेले मलाई जडुवा पनि भनिसकेको छ, बुझिस्? बुझिस्? नेपाली दाजुभाइ जति ठग्यो ठग्यो, अरू चाहिँ नठग्योस् भन्ने मेरो चाहना हो।
जे जस्तो भयो होइन, मबाट भुलचुक भयो, त्यसको लागि म पीडित पक्षलाई म एकदमै क्षमा प्रार्थी छु। जति पनि मैले दिनुपर्ने लिनुपर्ने जति पनि रकम म दिन तयार छु।
बानी लाग्यो नि दाइ अब त होइन, पैसा कमिन्छ यसो दुई चार दिन
हजुर, होइन होइन, यो
ठग्दा नि
यसो अलिअलि उ गर, विदेशमा त यति कमाइ हुन्छ उति हुन्छ भनौँ भने त अब मान्छेहरू प्रलोभनमा परेर जग्गा घर जग्गा बेचेर के हुन्छ साह्रो परेर भए पनि मान्छेहरूले जसरी भए पनि जुटाएर दिन्छन्। त्यो भएपछि त अब तपाईँको त
तेरो मेन पावर छ,
छैन छैन।
बानी बस्यो नि,
तेरो पढाइ गरे, तेरो भन ब्याचलर पढाइले
उसले चाहिँ
अब कति कमाउने कुरा छ
यही पढ्ने, म चाहिँ भनेको 5 पढेको मान्छे, 5 पास नभएको त ब्याचलर पढ्नेले यस्तो गर्ने, नेपाली दाजुभाइलाई ठग्ने?
अब उसले त्यसरी हायर गरौँ होइन, हुन्थ्यो पनि, त्यसरी गर्छु पनि भन्यो। अनि त्यसपछि मैले पनि एक किसिमको विश्वासले मैले पनि त्यो गरेँ होइन।
ओइ तेरो नाम सारो भन्, सारो मेरो नाम हो, घर सारो भन्, अनि तेरो ठेगाना भन्, छिटो भन्।
मेरो नाम सुरज राई, धनकुटा 8 सान्ताङमा बस्छु होइन। मेरो बाउको नाम पुरन बहादुर राई। अनि त्यस पछाडि त्यति नै हो।
त्यति नै। जस्तो अब तपाईँलाई यसरी समातिसकिएको छ, तपाईँको पछाडि यसरी लागिराख्नु भएको छ भन्ने तपाईँलाई थाहा भएरै हरेक ठाउँमा तपाईँ भागिरहनु भएको हुन्थ्यो नि होइन?
होइन, त्यो कुरामा म अननोन नै थिएँ, यो कुरामा मलाई थाहा
जस्तो तपाईँको बोससँग कुरा हुन्छ अहिले
भएको छैन अहिलेसम्म।
कति भयो
यसो बसको फोटोहरू सारो राख्नुपर्छ।
फोटोहरू सार्दा हुन्छ, सारेर राख्नु छैन, कुरा गर्नु हुन्छ।
भन्नु त? कति भयो, के कुरा भएको थियो अन्तिमचोटिको कुरामा?
अन्तिमचोटि चाहिँ के कुरा भयो भने अब मैले लास्टमा पैसा पठाउँदाखेरि पनि नपठाउँ, अहिले पैसा अहिले नपठाउने, एटलिस्ट अरू अरू देखाउनु पर्ने
पैसा तपाईँहरू सुरुमै लिनुहुन्छ अनि टिकट गरिदिनुहुन्छ, उहाँ गएपछि त जेसुकै गरोस् न, विदेश पुगेपछि त
होइन। उसले चाहिँ 2 वर्षको चाहिँ 2 वर्षको भिजा लगाइदिन्छु भनेको थियो उसले होइन।
मान्छेहरू होइन, विदेश पुगेपछि त कामसाम उता हुँदैन, केही हुँदैन।
अनि
अघि अलपत्र परेको दिदीसँग त हाम्रो कुरा पनि भयो। हाम्रो कुमार दाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने देशमा अहिले जति पनि गरिब दुखी सडकमा चाहिँ भोकै हिँडेका मान्छेदेखि लिएर यसरी ठगी भएका धेरै कुराहरूमा पनि अग्रसर भएर आफ्नो ज्यानै जोखिममा राखेर यसरी नेपालीहरूको चाहिँ सुख शान्तिको लागि यसो सबैजना दुःखमा नपरुन् कोही पनि भनेर यति धेरै दिनरात काम गरिराख्नुहुने कुमार राई दाई हुनुहुन्छ, युवन गुरुङ दाई हुनुहुन्छ, उहाँहरूको टिम छ, उहाँहरूको टिमलाई हामी एकदम सलाम गर्न चाहन्छौँ।
हामी यहाँदेखि 4जना गएको थियौँ, जुन त्यही गाउँको हामी युवाहरू 6जना परिचालन गरेको छौँ।
तपाईँहरूले पनि हजुर हजुर
तर यसलाई चाहिँ जुन खोज्दा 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 खोलाको बिच बगरमा इन्डियाको बिच बनाएको थियो। जोस नेपाल पुलिस सङ्गठनलाई पनि म विशेष धन्यवाद दिन्छु, उहाँको कारणले गर्दा पनि यो अपराधी पक्र्न सफल भएको।
दाई, अब बोल्दा बोल्दै रोकेँ। जस्तो यसरी उहाँहरूलाई समात्दाखेरि त अब उहाँ आफ्नो ज्यानको पनि तपाईँलाई प्रवाह नगरिकन तपाईँहरूले होइन, जस्तो युवन दाईलाई पनि म थोरै जोड्न चाहेँ, आफ्नो ज्यानलाई पनि जोखिममा राखेर नेपाली दाजुभाइहरूको लागि यति धेरै गरिराख्नु भएको छ होइन।
गाह्रो छ नि अब होइन, कस्तो हुँदो रहेछ भने राम्रो काम गर्दै जाँदाखेरि त अब धेरै गाह्रो भन्दा सुत्नु पनि डर पनि लाग्न थालेको छ अचेल त होइन, धेरै छुच्चो हिँड्दो रहेछ कि।
तपाईँहरूले त अब पछिल्लो समय 5 रुपियाँमा खाना बेचेको पनि लगभग 2 महिनाभन्दा धेर भइसक्यो होइन। अब यो अहिले गरिराख्नु भएको छ, तपाईँहरू घर पनि नगइकन यहीँनिर जहाँ बेच्दै हुनुहुन्छ त्यहीँनिर तपाईँहरूको सुताइ पनि हुन्छ।
हो, 43 दिन भइसक्यो यहीँ सुतेको होइन।
भनेपछि अब ज्यानलाई पनि त जोखिम।
राम्रो काम गर्दै जाँदाखेरि कस्तो हुँदो रहेछ भने धेरै मान्छेको चाहिँ छुच्चो, अब सत्य कुरा गर्नु थालिँदो रहेछ, सत्य कुरा गर्नु थालेपछि सत्य तितो हुँदो रहेछ, मान्छेहरूको सत्य उफलेपछि उहाँहरूलाई रिस हुन्छ, आरिस हुन्छ, अनि अब अलिकति आफैलाई आफू सेफ छैन कि भन्ने धेरै डर चाहिँ हुँदो रहेछ, अझ डर पो लाग्न थालेको छ।
ठिक छ। अब जस्तो यता म दाइतिर जान्छु होइन, यसरी तपाईँलाई खेदाई खेदाई समात्नु भएको छ होइन। तपाईँहरूले त अब धेरैजना नेपालीको दाईहरूको अनुसारले होइन, धेरैजना डकुमेन्टको अनुसार तपाईँहरूको त अब गिरोह नै छ, धेरैजना हुनुहुन्छ।
के रहेछ
पैसाले नै जसो गरेर भए पनि तपाईँहरू त परे पनि निस्किनु होला। अब यसपछि हाम्रो कुमार दाईहरूलाई त तपाईँले त अनि अब त तपाईँहरूको टिमले त नछोड्ने होला नि त होइन?
होइन, उहाँले मेरो नम्बर राख्दा पनि हुन्छ।
उहाँहरूको त अब ज्यान त जोखिममा पर्ने भयो नि त।
हामी रेगुलर कन्ट्याक्टमा बस्छौँ। मेरो घर भनेको धनकुटा वार्ड नम्बर 8 हो, त्यहाँ गएर मेरो फ्यामिली बुझ्दा पनि हुन्छ होइन। मैले बताइ पनि सकेँ होइन, सुरज राई भने चिन्दा चिन्छन् पनि, र यामबहादुर राई भनेको मेरो पर्ने ज्वाइँ पनि हो रिलेसनमा होइन।
मान्छे ऊ त हेर्दा पो यस्तो रहेछ त, मान्छे त खतरा रहेछ।
तर मैले चाहिँ एक किसिमले मेरो साथीको एउटा भरोसा गरेँ होइन, उसले भरोसा दिलायो र मैले पनि हुन्छ होला।
भन्नाले मेरो गल्ती झुकिएर अथवा मैले नसोचेको उसमा गल्ती भयो मेरो भन्नुहुन्छ तपाईँ।
यो चाहिँ यो जति पनि कारोबार गरेको थियौँ नि हामी सबैजना सँगै बसेरै गरेको थियौँ क्या।
हजुर,
अनि ओए तँलाई मैले हातपात गरेको छु कि छुइनँ?
उहाँलाई चाहिँ छैन नि त, किन गर्नु पऱ्यो तपाईँले?
ए भरे फेरि गरेको छ बा, गरेको छस् भन्छस् कि भन्नु, गरेको छ भने गरेको छ भन्नु।
तपाईँले त मायाले नै ल्याउनु भएको नि यहाँ होइन? एकदम मायाले ल्याउनु भयो, राम्रोसँग फकाइ फुलाइ गरेर ल्याउनु भयो होइन। अनि मैले पनि मेरो पनि गल्ती छ भने मैले स्वीकार्छु भनेको हो।
होइन, अलिअलि अब त्यो गर्दाखेरि होइन भाग्छौ कि भनेर हल्का तर्साउनु त परिहाल्छ।
म भाग्ने सोर्ने केही पनि थिएन। मैले इभन मैले उसमा गर्दाखेरि म उसमा आउँछु भनेको
यसको मेन बोस चाहिँ फिलिपिन्समा के अरे मेन बोस अलि नाम भन्न साह्रो भन्न, त्यसको बुढीको नाम
मेन बस फिलिपिन्समा छ, जीवनपुर मगर भन्ने छ त्यहाँ, त्यसको रिया पेडिला अगस्टिन भन्ने हो, त्यहाँ त्यतिखेर छ होइन।
त्यसो भए लिँदैछ।
जानु।
अनि अब तपाईँले पनि इनकेस अब कहीँ कतै देख्नुभयो भने इन्फर्म गर्दा हुन्छ होइन। अब ऊबाट
भनेपछि तपाईँलाई चाहिँ तपाईँको के मगर है, जीवन पुन मगरले फसाएको, अनि तपाईँ चाहिँ एउटा तपाईँलाई थाहा थिएन, उसले फसाएपछि चाहिँ तपाईँ पर्नुभयो भन्दै हुनुहुन्छ तपाईँ।
यस्तो हो, अब हुन त अब कागजी प्रक्रिया हेर्दाखेरि मैले नै सबै गरेको पनि देखिएको छ होइन।
हजुर,
मैले कागज पनि गरेकै हो, उनीहरूसँगै बसेर खाएर होइन गरेकै हो, सबै गरेकै हो।
जीवनपुन मगरले त ऊ त पीडितलाई कहाँ चिन्छ त? उसले चिनेको होइन जीवनपुन मगरले त कहाँ चिन्ने?
अनि उनीहरूले त उनीहरूले उसलाई चिन्ने होइन होइन।
जीवनपुनदेखि उता डुप्लिकेट भिसा पठाउने, फिलिपिन्सको कता कता च्याङ फिलिपिन्स भाषामा पठाउने, नेपाली दाजुभाइलाई ठग्ने त यही हो नि।
अब मैले चाहिँ त्यही भन्नु पऱ्यो, अब त्यो ठग भन्नुहुन्छ कि दलाल भन्नुहुन्छ कि त्यो अनि त्यहाँ यसबाट चाहिँ मैले भने यसबाट चाहिँ म लिन्न यसपालि होइन, यो काम भएपछि ऊबाट आउनेबाट चाहिँ म कति हुन्छ होइन, 20,000 30,000 कति हुन्छ
कति कति आउँछ दाइ एकजनाको? लु 7 लाख रुपियाँ गर्नुभयो भने तपाईँको भागमा कति आउँछ? भनेपछि तपाईँलाई चाहिँ त्यसरी विदेशमा तपाईँहरूको त अब सल्लाह टिमले गर्दाखेरि विदेशमा पुग, अब यहाँबाट पठाउनलाई त्यो रकम लिने, विदेशमा गएपछि अब अलपत्रै पर्छ कि अथवा जे पर्छ पर्छ म पुर्याइदिने काम हो, त्यसपछि जेसुकै होस् मतलब भएन भन्ने खालको नै हुन्छ, सल्लाहमा हुन्छ सुरुमै कि तपाईँलाई त्यो चाहिँ थाहा थिएन?
होइन। होइन जुन अब त्यस्तो त म गर्दै गर्ने थिएँ, जुन हुनुहुन्थ्यो नि, जुन यामबहादुर राई धनु बहिनी भनेको उहाँहरूसँग चाहिँ उहाँहरूलाई मेरो घर पनि थाहा छ, म बसेको ठाउँ सबै थाहा छ क्या उहाँहरूलाई। त्यस्तो गर्ने भए त म त्यस्तो थाहा छ, थाहा छैन।
यी तँलाई घर चाहिँ थाहा छ, ढाँट्छस्?
अनि त्यस्तो हुने भने थाहा पाएको त
काठमाडौँमा चिनेको र काठमाडौँमा भेटेको र परिचय भएको कसको थोरैदेखि मलाई सोध्न ढाँट्छस्?
होइन। ऊ मार्फत अर्को एउटा धनु बहिनी भनेको थियो कि
तँलाई यहाँनिर यहाँ धनु बहिनी आउँदै अस्ति रुँदै आएर 1 रुपियाँको रुममा 5 रुपियाँको खाना खाएर कति दिन यहाँ बसेर गयो, कति दिन खोजेर गयो, कति कति खर्च गरेर गयो, ढाँट्छस्?
अब जति जति हामीले मैले होइन अब
मैले पनि देखेको छु दाइ होइन, कति रुनुभयो। अब म पनि धेरै दिन हिँडेको छु तपाईँलाई खोज्न।
यहाँ आएर कति रह्यो, कति गुहार गऱ्यो
ठिक छ। अब त्यसको लागि म हृदयदेखि नै माफी माग्न चाहन्छु जे जस्तो गल्ती
अब तपाईँको मुहारमा त अब यत्रो धेरै हुँदा पनि
मान्छेले होइन, मान्छेले मान्छे मारेर माफी माग्दा हुने भए त नि माग्थ्यो होला नि त। यहाँ धेरैजना मान्छे मार्ने छ, यहाँनिर मान्छे मार्नेहरू।
जस्तो दाइ अब तपाईँलाई अहिले चाहिँ कस्तो लाग्दैछ? मैले अब के गर्नुहुन्थ्यो, अब सुध्रिने हुन्छ त?
अहिले चाहिँ मेरो यस्तो भयो, अब धेरै दिन
तपाईँ त अब बानी लाग्यो नि, अब यो बानी त नअट्ला,
यो बानी यो यसको काम बिग्रेदेखि नै मैले बानी छोडिदिएको होइन। अनि धेरै दिनपछि
भागी भागी हिँड्नुपर्ने चाहिँ के थियो दाइ? तपाईँ त एकदम उहाँलाई त फोन गरेर पनि ल के गर्छेस् गर, लु मलाई गर भन्ने खालको होइन दाजु, त्यो कुरा पनि गरेको भन्ने छ नि त।
भागेको थिएन, त्यस्तो त भागी भागी
त्यो चाहिँ के अब महिला दिदीबहिनी चेली महिला चाहिँ अलिकति कमजोर हुन्छन् भन्ने हिसाबले तपाईँले
अहिले के होइन, के गर्छस् गर भनेको अरे क्या, के गर्छस् गर, सक्नु सक्दा लग पार।
के गर्छस्, गर्न सक्छस् भने गर्न सक्ने गर भनेको।
तर तँ जस्तो दलेहरू यो त जस्तो ठुटे नेताहरू र जडुवा नेताहरू हुन्छ नि को लागि चाहिँ तह लाउने, हामी पनि केही युवाहरू कम छौँ न बुझिस्। एउटा कुरो चाहिँ कान खोलेर सुनिराख्नु।
तपाईँको मुहारमा त त्यति साह्रो आत्मग्लानी पश्चाताप भएको जस्तो देखिँदैन नि दाइ।
यो धेरै दिनको मेरो मनमा उकुस मुकुस थियो, एक दिन यो हुन्छ नै भन्ने मलाई लागेको थियो। किनभने अब म एकैचोटि उ गरे पनि मसँग त्यो दिने हैसियत थिएन पनि होइन। र मैले मोबाइल हराउँदाखेरि पनि मोबाइल किन्ने पैसा पनि मैले त्यो बहिनीसँग सापट्टि मागेर नै मोबाइल किनेको थिएँ। त्यो बहिनीले पनि थाहा छ कि
यो त्यो फोन पनि जुन केटीले पैसा किनिदिएको यो फोन पनि त्यो बिचरा बुनुले, तर त्यही बुनुलाई यसले यो होइन युज गरेर पैसा खाएर त्यो दुनियाँ गरेर त्यही बुनुको आफ्नो मान्छेको पैसा खाएर यसले गरेर यो कतिसम्म अपराधी रहेछ यो।
फोन चाहिँ त्यो बहिनीले किनिदिएको?
होइन, मैले पैसा मागेको थिएँ होइन।
पैसा मागेर फोन माग्नु उस्तो त कुरा होइन।
होइन, त्यो
पैसा मागेर किन्नु र।
भनेपछि कुमार दाई अब
उसकै पैसाले चाहिँ फोन किन्नु भएको यो?
उसकै पैसा होइन, उसकै पैसा त होइन।
लगभग हामी अन्त्यमा छौँ। अब उहाँले कति कसको कति कति भनेर डिटेल जम्मै त अब बिस्तारै अब अनुसन्धानले पनि थाहा हुन्छ होइन।
हजुर
ती कुराहरू छँदैछन्। धेरैजना नेपालीहरूको चाहिँ अहिले घरबार जे होस् तहस नहस भएको छ उहाँहरूले गर्दाखेरि होइन, उहाँहरूको गिरोहले गर्दा।
हजुर,
उहाँले त अहिले अब एकजनाको नाम लिनुभयो, उहाँहरूको टिम नै हुनसक्छ अथवा के छ होइन, त्यो अनुसन्धानमा थाहा हुने कुरा हुन् तिनीहरू भनेका। अब हामी अन्त्यमा छौँ,
त्यही हो।
अब के हुन्छ उहाँहरूलाई?
अब कानुनभन्दा माथि कोही पनि छैन, कानुनमा विज्ञ होइन कोही छैन। मलाई त भरिसक्यो अहिले, यसलाई त यसको आँखा झिकेर मलाई त भुटेर खाने मन छ नि, भुटेर खाने मन छ नि होइन। तर के गर्नु, कानुनभन्दा माथि कोही पनि छैन होइन। कानुनभन्दा माथि चाहिँ एन्जेल अफिस छ है, फेरि नेपाल सरकारको कानुन नमान्ने चाहिँ एन्जेल अफिस छ। कानुनभन्दा माथि चाहिँ हामी कोही पनि छैन। ल यसलाई अब दमक थानामा हामी बुझाउनु जाँदैछौँ। भोलि टेकुदेखि अब पत्र यसको लागि आइसकेको छ, यसको लागि काठमाडौँ लाने व्यवस्था भोलि मिलाइनेछ, भोलि जानकारी दिनेछ अरू के के हुन्छ भनेर।
भनेपछि दाइ अब
भोलि पीडित पनि भोलि दमकमा 8:30 बजी दमकमा थानामा हाजिर हुँदैछ सबै पीडितहरू।
जस्तो सुन्नु न, अब लगभग उहाँहरूको अब नेपालको कानुनमा धेरैजनाले भन्दाखेरि चाहिँ अब अहिलेसम्म कति कति ठाउँमा हत्या हिंसा हुन्छ त्यो पत्ता लाग्दैन, के हुन्छ। अब पैसा हुने मान्छेले त अब पैसा तिरेपछि निस्किहालिन्छ भन्ने पनि धेरैजनाले भन्छन् नि। अब उहाँहरूको त गिरोह नै छ, पैसाको त खेल खेल नै छ उहाँहरूको त अब होइन, पैसैको एकैजनाबाट 7-8 लाख उठाउने हो त्यस्तो छ।
हजुर
अब पैसाको हिसाबले तपाईँहरूलाई अब उहाँ त निस्किनु होला, त्यसपछि त अब तपाईँहरूलाई त टार्गेट त भइयो होइन, के भन्नुहुन्छ अन्त्यमा?
ए होइन, यस्तो 50-60 जना आयो भने पनि मलाई खुट्टा चिनायो हात छिनायो भने म पनि टोकेर भए भने 8-10 जना चाहिँ मारिदिन्छु। यस्तो जसलाई चाहिँ म चाहिँ टोकेर हामी 8-10 जना चाहिँ मार्छु, मलाई केही छैन। यस्तो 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 यस्तोहरूलाई मार्नु र यस्तोदेखि हातदेखि मर्नुको लागि मलाई चाहिँ केही पनि फिकर छैन। तर म त एउटा कुरो चाहिँ ढुङ्गा पुज्ने मान्छेहरूलाई होइन, ढुङ्गा पुजेर मान्छेलाई भगवान् मान्नेहरूलाई भगवान् त म त्यसलाई मान्छु, धुर्म सन्तुलीलाई, रवि लामिछानेलाई, महावीर पुनलाई म भगवान् मान्छु। तर हेम थापा भन्ने त्यो अमेरिकामा उहाँ हुनुहुँदो रहेछ, उहाँलाई होइन नकारात्मक कमेन्ट गर्नेहरू, उहाँ सबैभन्दा धेरै सहयोग नेपाली बिमारीहरूलाई सहयोग पठाउनेलाई होइन मनोबल गिराउने काम चाहिँ नेपाली दाजुभाइहरूले नगरिदिनु होला भनेर म अनुरोध गर्दछु।
भनेपछि तपाईँ बरु मेरो ज्यान जाओस् जेसुकै होस्, तर नेपाली कुनै पनि नेपालीलाई म दुःख पीडामा देख्न सक्दिनँ, मेरो ज्यान गए पनि जाओस् भन्नु।
त्यही हो, मैले आजभन्दा 2 दिन अगाडि मैले मालपोतमा गएर लाइभ भिडियो हानेको थिएँ। लाइभ भिडियो त्यो भिडियो भाइरल भयो होइन, त्यो भिडियो तर भाइरल भयो भनेको त कस्तो, अहिले भाइरलको समय मान्छेले उठुङ पुठुङ जे पनि गर्नु थाल्यो। तर मैले वास्तविकता हालेको थिएँ। मलाई सामाजिक सञ्जालको साइबर क्राइममा हालोस्, म जस्तै सुकै जेल भोग्नु पनि तयार छु, जस्तै सुकै मूल्य चुकाउनु पनि तयार छु, मलाई मतलब छैन। तर व्यतिथिको विषयमा मैले बोल्दाखेरि मलाई जेल हाल्छ भने जेल भोग्नु पनि तयार छु।
भनेपछि तपाईँलाई जेल पनि लगिएको थियो नि त्यो विषयलाई लिएर।
अब यो विषयमा त म बोल्नु चाहन्न, अब उहाँहरूले पनि केही होइन मेरो लागि पनि सोच्दै होला होइन। तर म चाहिँ के भन्छु, सबैभन्दा गरिबलाई, सबैभन्दा यो केपी ओलीको घिरा जिल्लामा सबैभन्दा मालपोतमा भ्रष्टाचार हुने, गरिबलाई झन् गरिब बाँड्ने, झन् धनीलाई झन् धनी पूर्जा दिने होइन, यो क्षेत्रमा यति भ्रष्टाचार, यति भ्रष्टाचार, मालपोतको कर्मचारी र होइन देशको प्रधानमन्त्रीहरूको चाहिँ होइन सम्पत्ति छानबिन होस् भन्ने म चाहिँ चाहन्छु।
हस् त अब हामी अन्त्यमा छौँ। योवन दाई हुनुहुन्छ, धेरै अहिले पछिल्लो समय धेरै नै गरिब दुखीको लागि भगवान् बनेर आउनुभएका दुईजना दाईहरूमध्ये एकजना योवन गुरुङ दाई हुनुहुन्छ। हामी अन्त्यमा छौँ। उहाँहरूलाई अब के हुन्छ अथवा कस्तो कारबाही हुन्छ जस्तो लाग्छ कि के अब कस्तो छ कुराहरू दाई?
अब कारवाही कस्तो हुन्छ भन्ने त अब हामीलाई थाहा छैन होइन। अब त्यो त अब कानुन छ, कानुनले अब के गर्छ त्यो चाहिँ अब कानुनसँगै थाहा हुन्छ, कानुनलाई पनि थाहा हुन्छ। अब कस्तो भने अहिले कस्तो भने मान्छेहरूको बेसी कुरा काट्ने चाहिँ अलिक धेरै भइरहेछ होइन। अब राम्रो काम गर्ने मान्छेलाई कृपया राम्रै कुराले चाहिँ अलिकति हौसला बढ्ने खालको कुरा गर्दै चाहिँ राम्रो हुन्थ्यो। अब नराम्रो काम गर्नेलाई चाहिँ नराम्रै भन्नुपर्छ, राम्रो काम गर्ने राम्रो काम गरिस् होइन, अझै गर्दै जा भनेर चाहिँ भन्ने चाहिँ हौसला दिए एकदम राम्रो हुन्थ्यो।
हौसला दिनुपर्छ।
अब बिना फोकटमा चाहिँ अब नराम्रो खालको अब प्रतिक्रियाहरू आयो भने चाहिँ सबैको चित्त चाहिँ दुख्छ। हो, त्यो चाहिँ नगरिदियोस् होइन, कसैको मनोबल चाहिँ नघटाइदियोस्, त्यति नै हो।
हस्, धेरै धेरै धन्यवाद।
ल
जस्तो तपाईँ के अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अब अन्तिममा अब म धेरै ऊ प्रश्नहरू अरू धेरै कुरा त म गर्न चाहदिनँ।
सर, यो मान्छे लिएर आयो हजुर, यहाँ हामी चोकमा छौँ हजुर।
कोही पनि अब म सबै त भन्दिनँ होइन, म चाहिँ एक किसिमले मेरो नियत चाहिँ अर्काको पैसा खाएर भाग्ने मेरो नियत होइन, थिएन
होइन, हामी बाहिर छौँ,
अलिक ठुलो स्वरले बोल्नु।
होइन।
चोकमा छौँ हजुर।
मैले नियतमा मेरो मैले त्यसरी आफ्नो त्यस्तो नियत राखेको भए म उनीहरूसँगै कारोबार राखेर गरिदिने पनि थिएँ आफूले।
हजुर हजुर, ल ल, हस् त हजुर, हस् त हजुर।
हस् हस् दाइ, अब तपाईँलाई म धेरै बोल्न पनि लगाउँदिनँ है। तपाईँहरूको।
सुरज राई, सुरज राई टेकुदेखि सर उता टेकुदेखि फोन आयो हजुर, अपराध महाशाखादेखि। ए ल ल ल, हस् त हजुर, हस् त हजुर, हजुर हजुर, सुरज राई, ल ल, हस् त हजुर, धन्यवाद हजुर।